आज हामी नयाँ क्लास सुरु गर्दैछौँ है। लोकसेवा ज्ञानमा नयाँ क्लास आज हाम्रो हुँदैछ। क्लास टपिक चाहिँ अलि अप्ठ्यारै टपिक सुरुमा परेको छ, आर्थिक विकास भन्ने। अनि अर्को कुरो साथीहरूलाई यो जानकारी गराएँ कि आर्थिक विकासका कुराहरू प्रत्येक महिना अपडेट गर्नुपर्ने हुन्छन् र यो फागुन मसान्तमा फेरि नयाँ डेटाहरू आउँछन्। कुनै चाहिँ आर्थिक वर्ष सकिएपछि आउनेवाला खालका हुन्छन्, कुनै कुनै फागुन मसान्तमै आउनेवाला खालका हुन्छन्। त्यो अनुसार चाहिँ अपडेट भइदिनु होला वा सर्लक्कै एकलट पढिसकेपछि आर्थिक विकासको टपिक चेन्ज, केही तथ्याङ्कहरू चेन्ज भएपछि हामी पनि तपाईँहरूलाई नोट प्रोभाइड गर्छौँ, त्यो नोटलाई हेर्दै गर्नुहोला। केही हदसम्म चाहिँ जस्तो जनगणनाको कुराहरू छ भने आर्थिकको कुरा त्यो चाहिँ चेन्ज हुँदैन र केही कुराहरू चाहिँ चेन्ज हुन्छन्, यो चाहिँ हेरिराख्नुपर्ने हुन्छ, आफूले अपडेट हुनुपर्ने हुन्छ है आर्थिक विकासको पक्षमा। सुरु गर्दैछौँ हामी आर्थिक विकासका पक्षहरू। पहिले हामी आर्थिक विकासका पूर्वाधारमा जाउँ। आर्थिक विकासका पूर्वाधार, आर्थिक विकासका पूर्वाधारहरू। आर्थिक विकासको पूर्वाधारहरूमा हामीले पढ्नुपर्ने शिक्षा, स्वास्थ्य, यातायात अनि सञ्चार, अनि त्यसपछि विद्युत लगायतका विद्युत, स्वास्थ्य भने है हो, यी लगायतका कुराहरू आर्थिक विकासका पूर्वाधारमा पढ्नुपर्छ। कृषि पढ्नु पर्यो, स्वास्थ्य पढ्नु पर्यो, यातायात पढ्नु पर्यो, सञ्चार पढ्नु पर्यो, विद्युत पढ्नु पर्यो। यी कुराहरू आर्थिक विकासका पूर्वाधारभित्र पर्छ। सबैभन्दा पहिले हामी जान्छौँ कृषि भन्नेमा। आर्थिक विकासको पूर्वाधारमा एक नम्बरमा रहेको छ कृषि। एक नम्बरमा रहेको छ के? कृषि रहेको छ। कृषिलाई इन्जिन अफ ग्रोथ भनेर पनि भनिन्छ। नेपालको अर्थतन्त्रको मुख्य आधार भनेको नै कृषि हो। नेपालको अर्थतन्त्रको मुख्य आधार कृषिलाई मानिन्छ। कृषि भनेको नेपालको अर्थतन्त्रको मुख्य आधार, नेपालको अर्थतन्त्रको मुख्य आधार नै के हो? कृषि। मुख्य आधार कसलाई मान्छौँ हामी? कृषिलाई मान्छौँ। यसलाई के पनि भनिन्छ अरे? इन्जिन अफ ग्रोथ। कृषिलाई इन्जिन अफ ग्रोथ भनेर पनि चिनिन्छ, इन्जिन अफ ग्रोथ भनेर पनि चिनिन्छ। आर्थिक सर्वेक्षणमा कृषिका डेटाहरू।